भन्छन् हो होइन, सुनेको कुरा अरू हामीलाई केही थाहा छैन।
जो यहाँ चाहिँ कुटेको भन्ने कुराहरू चाहिँ सबैले भन्नुभयो।
भन्छन्, सबै भन्छन्, खै अब आँखाले देखिया छैन, हामीले के भन्ने।
हजुर हजुर हजुर, यहीँनिर छेउमा भए पनि तपाईँले चाहिँ सुन्नु मात्रै भयो।
हामी त आफ्नो खेतमा भए, आफ्नो खेतीबारी भयो, रोपाइँ भयो, थाहा भएन।
हजुर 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 हजुर, जे होस्।
त्यहाँपछि भित्र भएकोलाई बाहिर मान्छेलाई थाहै हुने कुरै भएन।
हजुर हजुर, सुन्न चाहिँ कुटेको भन्ने कुरा चाहिँ सुन्नुभयो।
अब हल्ला कुट्यो भन्थे, आँखीले देखिया छैन।
हजुर हजुर हजुर,
अब अरू जो वहाँनिर छन् तिनलाई थाहै होला।
हजुर हजुर, तपाईँ के भन्नुहुन्छ? तपाईँले पनि त्यही सुन्नुभयो?
त्यही हो, त्यही सुन्या हो हामीले।
त्यही कुरा हो,
हजुर।
एकै घरका हौँ, त्यही सुन्या हो। स्कुलमा कुट्यो भन्नु सुन्या हौँ, त्यही हो।
कुरा सुने हो आँखीले
जसरी तपाईँ हैन दिपेश पाठकको तपाईँ साथी हैन,
दिवस पाठकको साथी।
क्लासमेटसँगै हुनुहुन्थ्यो हैन, कति वर्षदेखि चिन्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर। म चिन्छु उनलाई 8-9 वर्षदेखि।
हजुर, 8-9 वर्ष भयो।
8-9 वर्षदेखि। हजुर।
जस्तो तपाईँ र माधवको झगडा भएको भन्ने कुरा थियो, दिपेश पाठकले भन्नुभएको छ कि माधवले चाहिँ तपाईँलाई क्लासको छेउमा कुट्नुभयो भनेर भन्नुभयो, के यो कुरा साँचो हो?
साँचो होइन, हातपात भइहाल्यो, कुट्या त होइन। त्यो पनि मलाई हान्न आयो, म पनि हान्न गएँ।
कुट्या होइन?
फेरि त्यसले मलाई फेरि दिवस आयो, दिवसले भन्यो नान नान भन्यो, त्योमा सिद्धिहाल्यो, त्यो भइहाल्यो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र मेघा टेलिभिजनको यो प्रसारण कार्यक्रम जनगुनासो। दर्शकवृन्द, निरन्तर रिपोर्टिङमा छु, साथसाथै माधव कलोनीको विषयलाई लिएर बारम्बार मैले तपाईँहरूलाई कञ्चनपुरबाट रिपोर्टिङ पेश गरिरहेको छु। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो माधव कलोनी पढेको स्कुल हो। यहाँको दृश्य पनि मैले देखाइरहेको छु, साथसाथै यहाँका छिमेकीहरू के भनिरहेका छन् यो पनि स्पष्ट तपाईँहरूलाई सुनाउन चाहन्छु उहाँहरूकै आवाजमा। साथसाथै स्कुल नजिकै छिमेकी हुनुहुन्छ, स्कुलको ठ्याक्कै अपोजिट गेटमा हुनुहुन्छ। हजुरको शुभ नाम के हो भनिदिनुहोस् त, भन्नु न हजुरको नाम प्लिज।
के भन्नु,
के छ हजुरले जस्तो यो घटनालाई अहिले देशैभरिका जनताहरूले चिन्तित अवस्थामा लिइरहनु भएको छ, सबै चिन्तामा डुबिरहनु भएको छ, 14 वर्षीय बालकको मृत्यु भएको छ, उहाँका आमा बाबा पनि निकै चिन्तित हुनुहुन्छ होला होइन? यो अवस्थामा अहिले भर्खरै मात्रै हामीले सुनेको उहाँको बाबालाई पनि सर्पले टोकेर उहाँ हस्पिटलमा हुनुहुन्छ अरे, भर्खर मात्रै ल्याएको यो उहाँको अवस्था पनि एकदमै नाजुक छ भन्ने कुराहरू आएको छ होइन?
बाबालाई
हामीले थाहा पाएन।
तपाईँले थाहा पाउनु भएन। के भन्न चाहनुहुन्छ तपाईँ, के सुन्नुभयो तपाईँले?
नै हामीले सुने त्यही हो, आँखीले सत्य तथ्य देखिया छैन।
हजुर हजुर हजुर,
जो कुटेकै भन्छन् हो होइन, सुनेको कुरा अरू हामीलाई केही थाहा छैन।
जो यहाँ चाहिँ कुटेको भन्ने कुराहरू चाहिँ सबैले भन्नुभयो।
भन्छन्, सबै भन्छन्, खै अब आँखाले देखिया छैन, हामीले के भन्ने।
हजुर हजुर हजुर, यहीँनिर छेउमा भए पनि तपाईँले चाहिँ सुन्नु मात्रै भयो।
हामी त आफ्नो खेतमा भए, आफ्नो खेतीबारी भयो, रोपाइँ भयो, थाहा भएन।
हजुर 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 हजुर, जे होस्।
त्यहाँपछि भित्र भएकोलाई बाहिर मान्छेलाई थाहै हुने कुरै भएन।
हजुर हजुर, सुन्न चाहिँ कुटेको भन्ने कुरा चाहिँ सुन्नुभयो।
अब हल्ला कुट्यो भन्थे, आँखीले देखिया छैन।
हजुर हजुर हजुर,
अब अरू जो वहाँनिर छन् तिनलाई थाहै होला।
हजुर हजुर, तपाईँ के भन्नुहुन्छ? तपाईँले पनि त्यही सुन्नुभयो?
त्यही हो, त्यही सुन्या हो हामीले।
त्यही कुरा हो,
हजुर
अब एकै घरका हौँ, त्यही सुन्या हो। स्कुलमा कुट्यो भन्नु सुन्या हौँ, त्यही हो।
कुरा सुने हो आँखीले देखिया होइन,
हजुर
आँखीले देखिया छैन।
कुरा हल्ला सरहरूले कुट्या हो भन्नै सुने हो।
हजुर हजुर, ती बालकलाई पहिले चिन्नु भएको थियो हजुरले?
अब बच्चा कति आउँछन् त्यति चिनेको छैन हामीले।
चिन्याउन आउँछन् जान्छन्, केही थाहा पाइनँ।
हजुर हजुर हजुर,
अब हुन त यहीँनिर पडोसी हो बच्चा पनि, ऊ यहीँनिर यतापट्टि नहरनिर हो त्यहीको घर, मामा घर बस्ने।
हजुर हजुर, यहीँ, हजुर यहीँ छेउमा। हजुर, ए ए ए, उहाँको चाहिँ मामाको घरमा बस्नुहुन्छ।
यही छेउमा हो मामाको घर हो।
ए ए,
तर हामीले अब त्यति सानो बच्चा कति आउँछन् स्कुलनिर त्यति परिचय भएन, चिन्ने कुरो भएन।
सबैजनालाई चिन्ने कुरा भएन, तर जो कुटेको भन्ने कुरा मात्रै सुन्नुभयो।
हाम्रो घर उहीसँगको साथीभाइ त हुन्थ्यो, तसो थिएन, बच्चाहरू हाम्रा थिएन पढ्ने यहाँ।
हजुर हजुर,
अब हामीलाई थाहा छैन।
हस्, धन्यवाद धन्यवाद। जसरी तपाईँ हैन दिपेश पाठकको तपाईँ साथी हैन,
दिवस पाठकको साथी।
क्लासमेटसँगै हुनुहुन्थ्यो हैन, कति वर्षदेखि चिन्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर। म चिन्छु उनलाई 8-9 वर्षदेखि।
हजुर, 8-9 वर्ष भयो।
8-9 वर्षदेखि। हजुर।
जस्तो तपाईँ र माधवको झगडा भएको भन्ने कुरा थियो, दिपेश पाठकले भन्नुभएको छ कि माधवले चाहिँ तपाईँलाई क्लासको छेउमा कुट्नुभयो भनेर भन्नुभयो, के यो कुरा साँचो हो?
साँचो होइन, हातपात भइहाल्यो, कुट्या त होइन। त्यो पनि मलाई हान्न आयो, म पनि हान्न गएँ।
कुट्या होइन,
फेरि त्यसले मलाई फेरि दिवस आयो, दिवसले भन्यो नान नान भन्यो, त्योमा सिद्धिहाल्यो, त्यति भइहाल्यो, त्यति हो।
त्यति हो। जस्तो उहाँले चाहिँ भन्नुभएको छ कि तपाईँलाई चाहिँ उसले कुट्यो भनेर भन्नुभएको छ, त्यो चाहिँ होइन, जो हातपाई दुईजनाको भयो।
हातापाई भयो, अरू केही भएन,
हजुर, त्यति धेरै ठुलो चाहिँ झगडा भएन, लामो समय पनि भएन, कसैलाई चोटपटक लागेको थियो?
त्यो झगडा भएन,
तपाईँले कति जति हान्नुभयो, उहाँले कति जति तपाईँमाथि प्रहार गर्नुभयो?
त्यो हातापाई मात्र भयो, चोट कति पनि लाग्यो होइन, एक खरोच पनि आएन, हातापाई भएको अरू केही भएन।
त्यो जस्तो नर्मली एउटा स्कुलमा भन्छन् हुन्छ धकाला धकाल टाइपको, त्यस्तै मात्रै हो।
अँ त्यस्तै हो, त्यस्तै भयो, त्योभन्दा बढी केही भएन।
जस्तो अहिले उहाँको मृत्यु भइसकेको छ होइन,
हजुर,
तपाईँलाई पनि सरले बोलाउनु भएको थियो त्यहाँ,
बोलाएको थियो अफिसमा,
झगडाको विषयलाई लिएर तपाईँसँग कुरा भएको थियो होइन, के के कुरा भयो भन्नुहोस्?
भएको थियो। सरले भने के के भयो भने सर मैले भने सर यो मलाई आफै हातापाई गर्न आएको हो, फेरि हामीले पनि भने नगर नगर भने। फेरि दिवस आयो, दिवस स्कुलको टन्थ्यो, त्यसले पनि नगर यार फाइट भन्यो, त्यति भइहाल्यो। फेरि हामीले सरलाई भनिदियो, त्यति हो, त्यति हो भइहाल्यो।
जस त्यहाँनिर दिपेशलाई होइन, त्यहाँनिर दिवसलाई, त्यहाँनिर होइन दिवसलाई चाहिँ माफी माग माग भनेर चाहिँ उहाँको अङ्कलले भनिरहनु भएको रहेछ र अन्य टिचरहरूले पनि माफी माग भनेर उफ्री उफ्री कुटेको भनेर भनिरहनु भएको छ।
दिवस थाहा छैन मलाई त्यो, म त्यति बेला त्यहाँ थिएन।
त्यो तपाईँले देख्नुभयो कि भएन कुटेको?
त्यो त्यति बेला त्यो सरले भने त्यसले भने खालै भनेन, त्यो सरले केही भनेन,
सरले कुटेको होइन त्यहाँ?
सरले कुटेको होइन,
अहिले सबैजनाले चाहिँ सरले नै कुटेर उहाँको मृत्यु भयो भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
त्यो थाहा छैन मलाई। त्यसपछि अब हामी अफिसमा बोलायो, सरले बोलायो के के भयो भने त्यो सरलाई हामीले भने, फेरि हामीलाई जाऊ भने हामी गएर, त्यसपछि हामीलाई केही थाहा छैन।
सरले चाहिँ बोलाउनु भयो सुरुमा कति बजी बोलाउनु भएको थियो?
बोलाउनु भएको थियो, सेकेन्ड पिरियडमा बोलाउनु भएको थियो होला, सेकेन्ड पिरियडमा हो, 8 बजीको होला, 7मा स्टार्ट हुन्थ्यो, 8 बजे बोलायो सायद, 8 बजे होला, 8 बजे।
8 बजी। 8 बजी होइन? तपाईँ र कसलाई?
म र दिवस।
तपाईँ र दिपेशलाई बोलाउनु भयो।
हजुर,
तपाईँहरूलाई जब सरहरूले बोलाउनु भएको थियो त्यहाँ अलरेडी माधव हुनुहुन्थ्यो?
अँ माधव थियो त्यति बेला,
माधव को को हुनुहुन्थ्यो?
माधव र त्यो आदित्य भाइ हुन्थ्यो।
आदित्य र माधव अलरेडी हुनुहुन्थ्यो। तपाईँ हजुर,
फर्स्ट हामीलाई बोलायो, फेरि उनलाई पनि बोलायो।
तपाईँहरूले जस्तो फर्स्ट डे झगडा भयो त्यो झगडालाई होइन, फर्स्ट डे जुन झगडा भयो त्यो झगडालाई तपाईँहरूले कम्प्लेन गर्नुभयो र बोलाउनु भयो कि या के थियो? उहाँहरूले आफै थाहा पाएर बोलाउनु भयो कि के थियो?
फर्स्ट झगडा भयो होइन, हातापाई भयो, हामीले सरलाई भने त्यति हो, हातापाई मात्र भयो, झगडा कति भएन।
सर त्यही त, त्यो कुरा जुन झगडा भएको कुरा त स्कुलमा सरहरूलाई तपाईँहरूले चाहिँ कम्प्लेन गर्नुभयो, मलाई माधवले चाहिँ हामीसँग झगडा गर्न खोज्दैछ भनेर तपाईँले कम्प्लेन गर्नुभयो या सरहरूले आफै नै अन्य मार्फत थाहा पाएर चाहिँ तपाईँहरूलाई स्कुलमा बोलाउनु भयो?
अँ त्यो कम्प्लेन गरे,
त्यहाँ चाहिँ तपाईँले के भन्नुभयो
हामीले कम्प्लेन गरे हो, सर यो माधव हामीलाई खाले पनि हान्न आउँदैछ, यस्तो यस्तो गर्दैछ भन्ने सरले पनि बोलाऊ भन्यो, फेरि बोलायो हो,
त्यतिखेर चाहिँ? नर्मली भित्र तपाईँहरूलाई सम्झाउनु भयो सरले, उनीहरूलाई पनि सम्झाउनु भयो, त्यस पछाडि तपाईँहरूलाई छोडिदिनु भयो।
सम्झाउनु मात्र भएको थियो, उनलाई पनि सम्झायो, छोडिदिनु भयो।
छोडिदिइसकेपछि माधव र उहाँको साथीलाई त्यहीँ राख्नुभयो।
त्यो थाहा छैन मलाई।
तपाईँहरू सँगै चारजना त हुनुहुन्थ्यो नि, 4-5 जना होइन?
4-5 जना थिए।
5जना हुनुहुन्थ्यो तपाईँहरू होइन?
हजुर,
5जनामा तपाईँ 3जनालाई छोड्नुभयो, अर्को एकजनाको नाम के थियो तपाईँको साथीको?
सन्दीप।
सन्दीप। सन्दीप तपाईँ लगायत 5जना त्यहाँ हुनुहुन्थ्यो, तपाईँ 3जनालाई छोडिदिनु भयो, 2जनालाई त त्यहीँ राख्नुभयो नि, त्यतिखेर छोड्नु भएको थिएन होइन?
त्यतिखेर छोड्नु फर्स्ट तिनको प्यारेन्ट्सलाई फोन गऱ्यो, फेरि उनको प्यारेन्ट्स आए, फेरि हामीलाई छोड्यो, उनको प्यारेन्ट्स र उनी उतै उभिएको थियो अफिसमा।
तपाईँहरू हुँदाहुँदै उहाँको प्यारेन्ट्स आउनुभएको कि
अँ हामी हुँदा हुँदै उनको प्यारेन्ट्स आए, फेरि हामी गयो, नत्र हामी गए गएनौँ उति बेलासम्म त।
त्यतिखेरसम्म हातपाई केही त्यहाँभित्र कुट्ने सरहरूले चाहिँ केही भन्नु भएन?
के भएको थिएन, के भएन त्यति बेलासम्म, केही भएको थिएन।
उहाँ जुन सर हुनुहुन्छ, सरले त उहाँको भतिजलाई खुट्टा छोएर माफी माग भनेर उफ्री उफ्री हानेको भनेर भन्नुभएको छ त,
हजुर, त्यो मलाई थाहा छैन,
त्यो तपाईँले देख्नु भएन
देखेन मैले, त्यो देखेँ देखेन
पक्का?
पक्का।
भोलिको दिनमा यो कुराहरू जस्तो के लाग्छ तपाईँलाई? तपाईँलाई चाहिँ सरहरूले कुटेर नै उहाँको मृत्यु भएको होला या होइन होला, के लाग्छ?
सरले कुटे कुटेन, सरले कुटे कुटेन, एक दुई थप्पड हाने त्योभन्दा बढी सरले कुटेन।
कुट्दै कुटेन, एक दुई थप्पर त हाने रहेछ नि त होइन? हेर्नुभयो,
एक दुई थप्पड त कोही पनि गलत गरे पनि हान्ने हुन्, हाम्रो आमा पनि हामीलाई पनि हान्छ, एक दुई थप्पड त कोही पनि हान्ने हो, त्योभन्दा बढी हानेन।
अघि तपाईँले सरले केही कुट्दै कुट्नु भएन भन्नुभयो, एक दुई थप्पर अहिले हानेको भनेर भन्नुभएको छ। जस्तो एक दुई थप्पर कसरी हान्नुभयो, केले हान्नुभएको थियो? हातले हान्नुभएको थियो या डन्डाले?
हातले हानेको थियो, एक थप्पड हानेको थियो भयो, एक थप्पडलाई एक थप्पड भनेर हान्यो भइहाल्यो।
केमा? गालामा कि
गालामा हानेको थियो, अन्धे हानेन।
गालामा मात्रै थप्पर हानेको थियो?
हजुर,
एक दुई थप्पर मात्रै,
एक थप्पड दुई पन्ना एक थप्पड हानेको थियो।
एकै थप्पर।
फेरि हामी त्यो बेला गइहाल्यौँ, उनको प्यारेन्ट्स पनि आइहाल्यो। त्यो भन्यो, त्यो पछि मलाई थाहा छैन के के भयो त्यसमा।
खुकुरीको कुरा तपाईँ के भन्नुहुन्छ? उसँग खुकुरी थियो अरे, खुकुरी ल्याएको लगेको खुकुरी देखेको तपाईँलाई थाहा छैन?
खुकुरी कुरा मलाई केही थाहा छैन, मलाई त्यो केही थाहा छैन खुकुरीको बारेमा त,
तपाईँ जब माफी मागेको कुरा त थाहा छ नि होइन?
त्यो पनि थाहा छैन। माफी मागेको कुरा
त्यसमा चाहिँ तपाईँ समावेश हुनुहुन्थेन, झगडा र बिहानको कुरामा मात्रै हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँ समावेश हुनुहुन्न।
कोही थिएन त्यति बेला, म त्यसपछि म थिएन समाज। झगडा पनि भयो होइन, हातापाई मात्र भयो, त्यति भइहाल्यो।
अहिले जस्तो खुकुरी ल्याएर चाहिँ उहाँ जुन स्कुलमा चाहिँ माधव उहाँको साथी चाहिँ खुकुरी लिएर जानुभएको थियो अरे, त्यहाँ चाहिँ हत्या नै गर्ने प्लानिङमा हुनुहुन्थ्यो भन्ने आरोप आएको छ, तपाईँ के भन्नुहुन्छ?
त्यो मलाई थाहा छैन, मैले त न खुकुरी देखेँ न त्यो मादुलाई देखेँ, मलाई थाहा छैन त्यसपछि।
ती कुराहरूमा तपाईँलाई एकदमै थाहा छैन, अगाडिल्लो दिनको जुन घटना मात्रै थाहा छ, साथसाथै तपाईँलाई चाहिँ सरले बोलाएर सोधेको कुराहरू मात्रै थाहा छ।
त्यो थाहा छ, त्यसपछि मलाई केही थाहा छैन अरू।
अहिलेको जुन यो दुःखद घटना, किनभने एउटा शोकको विषय छ होइन, माधवको मृत्यु भइसकेको छ,
त्यो त अब त्यो हुन त त्यो राम्रो थियो, साथी हो हाम्रो मिलन, हामीसँग मिलेर बस्थ्यो, तर त्यो दिन के भयो त्यो थाहा भएन मलाई।
हजुर,
त्यो दिन त्यो अब जे भयो भइहाल्यो त्यो चाहिँ।
कतिको दुखित हुनुहुन्छ?
अब धेरै छौँ, अब साथी हो,
कसरी मृत्यु भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो मलाई थाहा भएन कसरी भयो। रिपोर्टलाई हेर्दा रिपोर्ट हेरेपछि थाहा हुन्छ, मलाई के थाहा, म डक्टर थोरै हो म हेर्नलाई कसरी मऱ्यो भनेर,
होइन, तपाईँको एउटा अनुमान हुन्छ नि त, मान्छेहरूले अहिले सबैले चाहिँ कुटेरै मारे हो भन्ने कुरा आएको छ, एउटा त्यो कुराहरूको विषयलाई लिएर
त्यो मलाई थाहा छैन।
तपाईँलाई मैले जस्तो डक्टरको कुरा गरिरहेको छैन, कुरा विषयवस्तु त अहिले कसैको मृत्यु भइरहेछ नि त होइन, त्यो चिजलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो मलाई के थाहा अब कसरी मऱ्यो भनेर।
स्कुलहरूमा जब तपाईँको झगडा भएको थियो त्यतिखेर कस कसले देख्नु भएको थियो तपाईँहरूको नर्मली हातापाई हुँदाखेरि?
आधा आधाखेरि हाम्रो क्लासको थियो भइहाल्यो।
तपाईँको क्लासले मात्रै हो?
एउटा दिवस थियो, एउटा म थियो, एउटा सन्दीप थियो, एउटा एक दुई त्यसको साथी थियो भइहाल्यो, अरू कोही थिएन। अरू होला नि तर इन्टरभल टाइममा हो, त्यस थाहा भएन मलाई को को थियो भनेर,
तर दिवसले त 9 क्लास र 10 क्लासको पुरै स्टुडेन्टले हेरेको थियो, माधवले तपाईँलाई कुटेको हो भनेर भन्नुभयो त, त्यो कुरा झुटो हो?
त्यो मलाई थाहा छैन। अब झुटो होला फेरि, मलाई के थाहा त्यो अब
उहाँले भन्नुभएको छ अघि।
होला, मलाई थाहा भएन फेरि देवले के भन्यो खालै भन्यो होला, मलाई के थाहा त्यसको बारेमा। साथी मात्र हो, अलिकति घुम्थ्यो भइहाल्यो, त्यति भइहाल्यो।
जे होस् तपाईँ र उहाँको नर्मली झगडा भयो, तपाईँलाई माधवले कुटेको होइन।
कुटेको होइन, हातापाई गर्न आएको थियो, फेरि दिवसले भन्यो नगर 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 भन्यो, त्यतिमा त्यो फेरि गइहाल्यो। फेरि हामी पछि छुट्टी भएपछि पनि त्यो मसँग खेल्न आयो, खेल्यो, फेरि घर गयो, फेरि अर्को दिन हामीले सरलाई भन्यो। फेरि
जस यो विषयलाई लिएर फेरि बिचमा तपाईँहरूको झगडा त भएको छैन नि।
झगडा त भएन बिचमा।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब म के भनौँ, मृत्यु साथीको साथी यो दुनियाँमा रहेन, अब म के भनौँ योभन्दा बढी, यो धेरै दुःखदको कुरा हो, यति भन्न चाहन्छु, भइहाल्यो।
त्योभन्दा अगाडि पनि झगडा भएको थिएन, नर्मली
झगडा अघि कहिले भएको थिएन, त्यो राम्रो थियो, उस्तै राम्ररी बोल्थ्यो हामीसँग, दादा भनेर बोल्थ्यो, भइहाल्यो त्यति हो। त्योभन्दा अगाडि कहिले न त्यसको मसँग झगडा भयो, न मेरो त्यससँग भयो, हातापाई केही भएको थिएन, भइहाल्यो, त्यति हो, त्यति मात्र।
त्यति मात्रै हो। Thank you, thank you so much. दर्शकबिन, उहाँहरूको आवाज सुनिसकेपछि उहाँहरूले पनि भन्नुभएको छ, हामीले सुनेका हौँ टिचरले कुटेको हो भनेर, देख्नु चाहिँ देखेका होइनौँ भन्नुभएको छ। अवश्य पनि यदि कुटेकै होइन भने किन सुन्नुहुने थियो? सत्य त यथार्थ देखिरहेको छ। साथै दर्शकबिन, तपाईँहरूलाई हामी यो भिडियो पनि प्रसारण गर्न चाहन्छौँ। जब हामी कञ्चनपुर जिल्ला प्रहरी कार्यालय गयौँ, यसभन्दा अगाडि एसपी साहबले के भन्नुभयो स्पष्ट सुनिएको छ। पनि हामीलाई जुन एसपी साहबसँग कुरा भयो उहाँ भर्खर मात्रै आउनुभएको, त्योभन्दा अगाडिका एसपी साहबले धेरै विवादका कुराहरू गर्नुभएको थियो। एसपी साहबले भन्नुभएको रहेछ, म एक हप्तामा तपाईहरुको पोस्टमार्टम रिपोर्ट ल्याइदिन्छु भन्नुभएको रहेछ। तर इन्डियामा बारम्बार माधव कलोनीको आफन्त जाँदा रिपोर्ट आएन। एसपी साहबलाई गुहार गर्दा पनि यो रिपोर्ट अब मान्य हुँदैन भन्ने कुराहरू आयो। भनिसकेपछि हामीले मुद्दाफाटमा गएर त्यहाँका प्रहरीहरूसँग डिस्कस पनि गर्यौँ। यो भिडियो स्पष्ट हेर्न सक्नुहुन्छ।
धेरै गर्नु लाग्दैन अस्पताल, टेन्सन नलागेको भन्नु जन्ने।
अब सर एउटा कुरा जस्तो भए पनि अब के हुन्छ भन्नु सर, अब पोस्टमार्टम फेरि यहाँ रिटर्न हुन्छ?
हामीले जति सक्दो सर, त्यो हामीले जति सक्दो त्यो त
अब पुलिस
उताको रिपोर्ट कहिलेसम्म आउँछ भन्नु न उताबाट?
त्यो अब जान्छ सर, समन्वय भएर सर हाम्रो
यो अलि छिटो गर्नु पर्यो
छिटो गर्ने हो सर। त्यहाँबाट दिएपछि हामी गएर बराबर सर त्यहाँ सर समन्वय
हजुर
उहाँको गल्ती छैन, उहाँले त चिठी बुझाउनु भयो, चिठी थियो, उहाँले पढ्नु भएन।
हजुर, होइन उहाँको होइन, अब चाहिँ यहाँबाट जस्तो तपाईँहरूले गर्नुपर्ने जुन प्रक्रिया हुन्छ नि, छिटो प्रक्रिया चाहिँ
तर चिठीमा के छ भने लास पुगिसकेको छ यहाँ, तर चिठी चाहिँ लास दिने भनेर चिठी लेखियो कि।
छिटो छिटो एकदम छिटो छिटो हुन्छ सर।
अलि छिटो गर्नु।
त्यसमा म त्यहीँ आफै जान्छु, समन्वय राखेर बरु पीडितको मान्छे पनि लिएर जान्छु, फोन पनि लिएर
उहाँले त फोन पनि गर्नुभएको छ, उहाँले के भने फोन गर्नुभएको छ एक दुई दिनपछि हुन्छ भनेर, उहाँले चाहिँ ल ठिक छ एक दुई दिनपछि हुन्छ भने आजै जाउँ भनेर उहाँले चाहिँ राम्रै काम गर्नुभएको छ, गएर चाहिँ समन्वय गयो।
हामीले अस्ति साँझै जान खोजेको थिएँ कि हजुर फेरि
अब त्यहाँ गएर पुलिसलाई बुझ्दाखेरि उसले के भन्छ भने जुन चिठी छ चिठीमा चाहिँ लास दिने भनेर लेखेको छ, म कहाँबाट लास दिनु, लास त मुटो लेखेको छ भन्दैछ।
लास्ट दिएको त अर्को हो सर, अगाडि लेखेको कुरो हो।
अगाडि लेखेको पछि किन
पत्र त्यो मात्र भयो कि
अगाडि
गयो भन्ने
रिपोर्ट के पोस्टमार्टम माग्दैन यिनीहरूले, लास माग्यो कि सर।
लेखेको फार्म बन्दी थियो, मैले गरेको फार्म
काम बन्दी हो।
कुरा भने त्यो हो कि यस्तो किन गरिरहेको छ यिनीहरूले?
बन्दी भयो। अब त्यो पोस्टमार्टममा त्यो हेर्ने
के भन्नुभयो?
यहाँको मान्छे त तपाईँ जाने बेला यो चाहिँ हामीले यस्तो यस्तो लेखेको छौँ, अफसोस सुधारेर लैजानुहोस् भनेर
पोस्टमार्टमको रिपोर्ट माग्नु पर्ने हो यिनीहरूले होइन? लास यहाँ पुगेको छ, पोस्टमार्टमको रिपोर्ट चाहिएन हामीहरूलाई होइन?
हो
यिनीहरूले पोस्टमार्टमको रिपोर्टको जग्गा के भन्यो, यो लास हामीलाई दिनुहोस्
अलिक बढी
राति
यहीँ भर्ना है
लासको बडीको यस्तो पत्र, त्यो पोस्टमार्टम होइन,
ए लास दिनुहोस् भन्ने मात्रै लेख्यो, पोस्टमार्टम रिपोर्ट लेखेन।
त्यो भएन, उहाँले समन्वय त गर्नुभयो, अब त्यो
लास दिनुहोस् भन्ने
होइन जस्तो यहाँ तपाईँहरूले
पोस्टमार्टम
लिखित त चाहियो नि, प्रमाण त लिखित हो नि।
त अब त्यो पोस्टमार्टम रिपोर्ट माग्नुपर्ने हो नि त, हजुरले लास मात्रै बुझ्ने भनेर अहिले त लेख्यो।
पहिला लास दिइरहेको थिएन नि त सर, पहिला लास दिएको थियौँ, हामीलाई खबर आएको थियो।
हजुर हजुर,
त्यसपछि बडी पनि पठाइदिने अनि रिपोर्टहरू पनि पठाइदिने भनेर लेखेको हो कि मैले
अब जस्तो अहिले तपाईँ उता त कोअपरेट गरिरहनु भएको छ नि होइन, के भन्छ कहिलेसम्म आउँछ?
गरिरहेको थियो। उसले अस्पतालबाट तयार भएको छैन, हामी चाहिँ आउने बित्तिकै दिन्छौँ, तपाईँलाई फोन गर्छु भनेको थियौँ।
हजुर,
सही हिसाबमा
भोलिको दिनमा यदि यो भएन भने जिम्मेवार को हुनुहुन्छ?
त्यो पोस्टमार्टम रिपोर्ट नदिएपछि किन नदिएला हजुर?
हजुर,
राष्ट्रिय उसबाट युएसबाट लेखापढी गरौँला नि हजुर, हामी सरले
अब हाम्रो चाहिँ
त्यही त तपाईँहरू सबै तयार हुनुहुन्छ नि होइन?
किन हाम्रो सरलाई एकछिन सरलाई भेट्नु हजुर, हजुर भेट्नुभयो, हजुर छिटै आउँछ,
हजुर, होइन मैले भेटिसकेँ, उहाँले भन्नुभएको छ अब छिटो आउँछ भनेर, तर तपाईँ मेन तलबाट तपाईँले गर्ने काम जुन हुन्छ नि यहाँबाट,
हामीबाट गर्ने कमी हुँदैन,
अहिले हामीले मर्करी
त्यही त
राम्रो
च्याम्बरमा राखेका छौँ, 7 दिन लासलाई भइसक्यो, 7 दिन लासको अवस्था के छ हामीलाई थाहा छैन।
हजुर
अब त्यो मर्करी च्याम्बर नभइदिए भए त्यो लास हाम्रो कति दिनसम्म हामीले त्यो पुग्नु सक्थ्यौँ ल भन्नुहोस्, त्यो 7 दिन नदिएसम्म त्यो लास
हजुर, अब छिटो गर्नु पर्यो सर उताको।
छिटो गर्नु, छिटो छिटो हुन्छ।
अब यहाँ पोस्टमार्टम कसरी गर्ने हो?
म अझै फोन गर्छु हजुरको, भएपछि म साँझै गएर पनि त्यो अब त्यहाँ गाडी चलिरहन्छ इन्डियामा होइन, यहाँ पनि समन्वय गरेर हाम्रो पुलिस राति भए पनि हामी त्यसरी ल्याउँछौँ। हामीलाई पनि त हतार भइरहेको थियो नि, अनुसन्धान हामीलाई पनि डिस्टर्ब भइरहेको छ कि त्यो नभएर।
दर्शकबिन यो भिडियो हेरिसकेपछि सुनिसकेपछि सत्य तपाईहरुको हातमा छ, यथार्थ तपाईहरुको हातमा छ। हामी मात्र जस्ताको तस्तै रिपोर्टिङ पेश गर्छौँ, बाँकी तपाईहरुले मूल्याङ्कन गर्नुपर्छ सत्य के हो र के भइरहेको छ भन्ने कुरा। अवश्य पनि माधव कलोनीको मृत्यु रहस्यमय भएको छ, कुटेरै भएको हो या होइन? दर्शकबिन तपाईँ समक्ष हामीले यो प्रश्न छोड्छौँ र अवश्य पनि कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै आजको यस कञ्चनपुर रिपोर्टिङबाट बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।